To start business. किन भन्दा बिजनेसमा धेरैवटा कुराहरू हुन्छन्। हामी एकदमै छिटो हौसिन्छौँ, त्यसमाथि झन् भर्खर भर्खर ग्रेजुएट भएको, भर्खर भर्खर यङ भन्दा बित्तिकै यङ ब्लड चाहिँ we are too optimistic। हामी एकदम धेरै अप्टिमिस्टिक भएर जान्छौँ, अगाडि बढ्छौँ। अनि हाम्रो त्यो हामी जुन जर्नी, बिजनेसको जर्नी जहाँ पुग्नुपर्ने छ, त्यसको रोड म्याप बनाउने कुराहरूमा चाहिँ भन्दा हामी सिधै रिजल्ट कहाँ पुग्छौँ भन्ने कुरामा बढी एक्साइटेड भएर बिजनेसको जर्नीहरू स्टार्ट गर्छौँ र धेरै ठाउँमा अब्सट्याकल्सहरू आउँछ। अनि हामी फेरि फ्रस्ट्रेट हुन्छौँ। अनि फ्रस्ट्रेसन पोख्ने त अहिले छँदैछ। बिहानको ओपनिङ सेसन पनि म यहाँ नभए पनि अनलाइनमा सुनिरहेको थिएँ। अहिले त अर्कोलाई गाली गऱ्यो भने चाहिँ आफूलाई मजा आइहाल्यो। ए, नेताले गर्न दिएन, सरकारले गर्न दिएन, ब्याङ्क त फटा भइ नै हाल्यो, टाई लगाएको गुन्डा, यिनीहरूले त कोलाटरल नभएपछि पैसै दिन्न भन्यो, यो गर्यो, त्यो गर्यो, गाली गर्यो। अनि आफूले के बिगारे, मैले चाहिँ मेरो रोलमा कहाँ न्याय गर्न सकिनँ भन्दा पनि हामी अरूलाई दोष पन्छाउन लाग्छौँ। मेरो पहिलो रिक्वेस्ट चाहिँ एक्सेस टु फाइनेन्ससम्म पुग्नुभन्दा पहिला तपाईँको बिजनेस प्लानलाई तपाईँले राम्रोसँग काम गर्नुहोला। त्यो भन्नुको मतलब पहिला पहिला गाउँमा हामी घर बनाउँदा के गर्थ्यौँ त भन्दाखेरि, ल कस्तो बनाउने त, चार कोठे घर बनाउने भनेपछि भटाभट खन्ने हो अनि ढुङ्गा राख्ने हो, माथि घर बन्दै जान्थ्यो। घर बनिसकेपछि थाहा हुन्थ्यो घर कस्तो बन्यो। आज तपाईँले घर बनाउन थाल्नुभयो भने पहिला काम हामी के गर्छौँ त भन्दाखेरि इन्जिनियरलाई हामी दिन्छौँ, उहाँले हेर्नुहुन्छ, ए पुरा घरै बनाउनुहुन्छ, त्यसमा रङ रोगन के गर्ने, कस्तो गर्ने, तपाईँलाई 3D मोडलमा घुमाएर नचाएर देखाउनुहुन्छ, यहाँ झ्याल भएन निकालिदिनुहोस्, यहाँ चाहिँ ढोका भएन निकालिदिनुहोस्, कलर चेन्ज गर्नुहोस्, कुनै कस्ट लाग्दैन। अनि त्यो पुरा मोडल जब फिट फाइनल भएपछि अनि घर बन्छ। जब घर बन्छ, एक्ज्याक्टली त्यस्तो बन्छ जस्तो तपाईँको 3D मोडलमा देख्नु भएको थियो। सो तपाईँको बिजनेसको 3D model पनि बनाउनुभन्दा पहिला एडिक्वेट एक्सर्साइज गर्नुहोस्, ताकि तपाईँको बिजनेस मोडल जुन बनाउँदै हुनुहुन्छ, जुन तपाईँ रोडम्यापमा जान खोज्दै हुनुहुन्छ, त्यो चाहिँ एक्ज्याक्टली तपाईँले सोचेको अनुसार होस् भन्ने कुराको चाहिँ एसुरेन्स तपाईँले गर्नुहोस् भन्ने पहिला रिक्वेस्ट गर्छु। अब एक्सेस टु फाइनेन्सको कुरामा चाहिँ अब फाइनेन्सभन्दा पहिला एक दुईवटा कुराहरू हुन्छ। इन्फ्रास्ट्रक्चर पनि चाहिन्छ हेर्नुहोस्, किन भन्दा रोड, इन्टरनेट, इलेक्ट्रिसिटी, त्यो प्रकारको इन्फ्रास्ट्रक्चर भएन भने तपाईँलाई फाइनेन्सको एक्सेस सेकेन्ड्री हुन्छ। त्यस कारणले तपाईँ जुन प्रकारको बिजनेस इनिसिएटिभ या बिजनेसको माइन्डसेट लिएर जानु खोज्दै हुनुहुन्छ या जुन बिजनेस गर्दै हुनुहुन्छ, इन्फ्रास्ट्रक्चरको एसेसमेन्ट गर्नुहोस्, रोड, इलेक्ट्रिसिटी, IT, त्यसपछि मार्केट के छ भन्ने कुरा पनि। किन भन्दा हाम्रो नेपालको मार्केट साइज सानो छ। म इन्डियातिर जाँदाखेरि पनि जसले गर्यो राम्रो गरिरहेछ, सानो सानो स्टार्टअपले पनि गजब गरिरहेछ। किन भन्दा उनीहरूको इकोनोमी अफ स्केल एकदम ठुलो छ, मार्केट साइज ठुलो छ। हाम्रो मार्केट साइज सानो भएको हुनाले कि त एक्सपोर्ट ओरिएन्टेड युनिट हुनु पऱ्यो, कि त IT डिजिटाइजेसनमा अहिले राम्रो गरिराखेको छ, त्यस्तो प्रकारको बिजनेस हुनु पऱ्यो। होइन लोकल कन्जम्सनको लागि या डोमेस्टिक कन्जम्सनको लागि गर्ने कुनै प्रडक्टमा तपाईँ काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले मार्केटको एसेसमेन्ट पनि गर्नुपर्ने हुन्छ र टोटल स्टार्टअपको इकोसिस्टम चाहिँ बुझेर अगाडि गइदिनु होला। यति मात्रै भइसकेपछि अब यो सबै चिजहरू छ भने अब म जान्छु तपाईँहरूसँग एक्सेस टु फाइनेन्सको बारेमा। अब एक्सेस टु फाइनेन्समा पनि म सिधै तपाईँहरूलाई म ब्याङ्कसम्म ल्याएर आउँदिनँ, किन भन्दा अब गाली खानलाई पछाडि नै खाउँला हामी, म तपाईँलाई जवाब पनि दिउँला केहीमा। र अर्को कुरा चाहिँ स्टार्टअपको लोनको स्किम 2082 आएको छ, जसमा तपाईँले 5 लाखदेखि 20 लाख रुपियाँसम्म 3% मात्र ब्याज दरमा तपाईँले 5 वर्षको लागि चाहिँ कर्जा प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँको टर्नओभर एनुअल 1.5 करोड रुपियाँभन्दा कम छ, एनुअल टर्नओभर 1.5 करोड रुपियाँभन्दा कम छ, तपाईँले व्यवसाय सुरु गर्नुभएको 10 वर्ष बितेको छैन, होइन, र तपाईँसँग चाहिँ त्यो प्रस्पेक्ट छ भने तपाईँले के सुरु गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यो बिजनेसलाई तपाईँले अहिले पनि एप्लिकेसन साइट क्लोज भयो कि ओपन छ, त्यो तपाईँले हेर्नुहोस्। स्टार्टअप लोनको चाहिँ जुन प्रोसिजर छ, त्यो अनुसार चाहिँ तपाईँले 25 लाख रुपियाँसम्मको कर्जा लिन सक्नुहुन्छ। अब होइन इकोसिस्टममै काम गर्ने भने तिन चारजना साथीहरू मिल्यो भने, त्यही यदि हामी चारैजना साथीहरूले पायो भने ल 1 करोड बराबरको चाहिँ त्यो भ्यालुको चाहिँ कर्जा लिन सक्नुहोला तपाईँहरूले त्यो इकोसिस्टममा काम गर्न सक्नुभयो भने, होइन। र त्यसको लागि तपाईँहरूले जुन भन्नुहुन्छ नि ब्याङ्कले त कोलाटरल बिना दिन्न, कोलाटरल बिना पनि दिन्छ। किन भन्दा त्यो जुन तपाईँले पाउने लोन छ, त्यो लोन चाहिँ तपाईँको जुन प्रोजेक्ट या जुन बिजनेस छ, that will be the collateral, that doesn't need any additional collateral। घर, जग्गा, धितोहरू केही पनि माग्दैन। त्यो चिज तपाईँले बुझ्न जरुरी छ। त्यो बाहेक अर्को गभर्मेन्ट इनिसिएटिभ छ, युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत युवा तथा साना रोजगार व्यवसायी स्वरोजगार कोष, जुन 2065-66 सालदेखि सुरु भएको, अहिले होइन। भन्नुको मतलब 2065-66 सालदेखि त्यो एउटा स्किम सुरु भएको छ, जसले आजसम्म तपाईँले हेर्नुभयो भने 1,10,000 भन्दा बढी मान्छेलाई स्वरोजगारमा जोडिसकेको छ र जसमा आजको डेटसम्म 15 अर्ब जति लगानी पनि भइसकेको छ। र आज पनि त्यो संस्थाले के उद्देश्य राख्छ त भन्दा वर्षेनी हाम्रो जुन लेबर मार्केटमा युथहरू चाहिँ हुनुहुन्छ, 5 लाखको हाराहारी वर्षेनी हाम्रो युथहरू हाम्रो श्रम मार्केटमा जान्छ भन्छ हाम्रो डाटाले। त्यो मध्ये 1 लाखलाई स्वरोजगारसँग जोड्ने उहाँहरूको लक्ष्य छ।
भने त्यहाँ पनि तपाईँले चाहिँ के भने फाइनेन्सिङको लागि एक्सेस गर्न सक्नुहुन्छ, त्यसको प्रोसिजरहरू बुझ्न सक्नुहुन्छ, तपाईँ त्यो मन्त्रालयमा भएको वेबसाइट भिजिट गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। त्यो पनि तपाईँसँग भएको एउटा स्किम छ, जुन स्किममा तपाईँहरूले डिफ्रेन्ट 77 जिल्लामा त्यो छ, 77 जिल्लाबाट त्योबाट तपाईँ एडभान्टेज लिएर एउटा चाहिँ सानोबाट उद्यम व्यवसाय सुरु गर्न सक्नुहुन्छ। अहिले धेरैवटा प्रोभिन्सियल गभर्मेन्टहरूले पनि युथ अन्टरप्रेनरसिपलाई चाहिँ इन्करेज गर्ने हिसाब किताबको धेरैवटा स्किमहरू ल्याएको छ, जहाँ सब्सिडाइज लोनदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको लोनको पनि र सब्सिडीहरूको पनि व्यवस्थाहरू छ। तपाईँ आफआफ्नो प्रोभिन्सियल गभर्मेन्टको त्यो युवा तथा खेलकुद मन्त्रालय सम्बन्धित त्यो विभागमा तपाईँ जानुभयो भने you will be getting all the information। त्यो पनि तपाईँलाई जानकारी राख्नु पऱ्यो। किन भन्दा जब घोडालाई चाहिँ प्यास लाग्छ भने त्यो चाहिँ जाने कहाँ हो त भन्दा खोलामा जाने हो, खोला तलै छ, माथि आउँदैन भनेर बसेर खोला दौडेर आउनेवाला छैन। तपाईँहरूले एक्सेस टु फाइनेन्स कहाँ कहाँ छ भन्ने कुराको मैले तपाईँलाई सर्टेन हाइलाइट्स मात्रै यसमा भन्न चाहेँ।